नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष रामाश्वमेध काण्ड अन्तर्गत च्यवन मुनिको आख्यान विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ च्यवन मुनिको आख्यान। हिँड्दो भो अनि श्याम कर्ण हयथ्यो सानन्द चौथो दिन जान्थ्यो असो जता उतैतिर सबै जान्थे खुसी भइकन। बुढा पुग्न गयो पयस्विनी नदीमा बस्थे तपस्वी मुनि गर्थे वो सब ते मिलेर सबले जय राम जय जय भने। पापी कोही थिएन धर्म पथमै हिँड्थे सबै सज्जना बस्थे जन्तुहरू मिलेर वनका बैरको बिर्सेकन। गर्थे नित्य सुकर्म श्रेष्ठ तव श्री आराधना हुन्थे पूर्ण सबै सुविज्ञ ऋषिका जे जे थिए कामना। देखि आश्रम त्यो सुरम्य खुसीले सोधे ती शत्रुघ्नले, हे मन्त्री सब यो बताऊ क्रमले सुन्छु म विस्तारले। कसको आश्रम हो यहाँ कसरीको बस्छन् तपस्या गरे लागे भन्न सुमन्त्रले सब कुरा एक एक त्यो राम्रो रे। हे छोरा हुन् भृगुका मुनि च्यवनको उत्पत्ति सुन्नु सब धेरै धर्म हुने र पाप तनको हो यो पखाल्ने सब। राजन कोही दिनमा बटुल्न समिधा वनमा भृगुजे गए पायो अवसर दैत्य त्यो दमनले पहुँच्यो सबैको ऋषि। पत्नी छन् भृगुकी कहाँ यति भनी सोधिलिए थियो जब त्यसको उत्तर केही नपाई सहसा क्रोधित भयो दानव। सोधे थियो अनि अग्निलाई महकी उनले डराएकन सङ्कटले सब त्यो बनिन् जब निकै गर्ज्यो रिसाइकन। छोरी दिन्छु तँलाई नै अघि भने यिनका पिताले तर त्यो बिर्से भृगुलाई सुम्पन पुगे मेरो नमानी डर। यिनका साथ गरे विवाह भृगुले थाहै नपाएकन दिन्थे नत्र विवाह गर्न कसरी मैले तिमी नै भन। बोकी ती भृगु पत्नीलाई पिठमा तत्काल दौडी गयो त्यसको चाल बुझेर ती सुमुखीको सातो गए झैँ भयो। चिच्याइन् अनि बेसरी डर परे हे नाथ रक्षा गर तिनको गर्भ थियो त्यही पतन भो लागेर व्रत डर। त्यही बेला सहसा नजान्न सकिने आश्चर्य एउटा भयो हेर्दा बालक तेजले दमनको देहै जलित गई गयो। फर्किन्थे भृगु पत्नी आफ्नो घरमा शङ्कित थिइन् पनि स्वामीलाई भनिन् समस्त घटना यस्तो भयो लौ भने। अग्निले अघि दत्तलाई डरले मेरो चिनारे दिए त्यो सुन्दा भृगुजे कठोर रिसले यो बात बोल्ला भए। ए अग्नि तिमीलाई श्राप अहिले दिन्छु नराम्रो सुना भन्ने छन् अब सर्वभक्षी सबले भन्ने मनैमा गुना। यति बात भनेर ब्राह्मण मुनि डाकेर ज्ञानी जना सारा वेद विधानले गरिदिए त्यो पुत्रको नारायण। राखे नाम च्यवन भनी सुजनले स्रोतको रीतिले गर्थिन्थे मृगपोत्ने पालन सदा त्यो पुत्रको सेनाले। निकै तेज बढी छिडै च्यवनजी ठुला भए ते जब ज्ञानी पूर्ण थिए गएर वनमा थाले तपस्या तब। धेरै वर्ष गरे मुनि च्यवनले ठुलो तपस्या अनि ढाके थियो दमिरा र झ्याउहरूले देखिन्न थियो केही पनि। केही ज्ञान थिएन देहतिरको लाग्दा तपस्यातिर एउटै लक्ष्य थियो यही तप गरे भेटाउँछु ईश्वर। आए खेल्न भनी शिकार वनमा शर्याति कोही दिन सेना औ परिवारले सहित ती आनन्द मानिकन। छोरी एका थिइन् तिनै नृपतिकी मैया सुकन्या बने डोल्लै जङ्गलमा पुगिन् सँग थिए केटी सुसारे पनि। माटोको ढिकुरो सरी नगिचमै देखिन् तिनीले जब के हो यो म बुझौँ भनेर सहजा आँखा लगाइन् तब। गोटा अग्निशिखा समान तिनीले देखेर ज्वाला सरी आँखा मात्र ती देखिने च्यवनका आश्चर्य लाग्ने गरे। एउटा काठ लिएर चिन्न नसके घोचिदिन बेसरी आँखा फुट्न गए मुनि च्यवनका आयो रगत तरतरी। त्यो देखेर डराई केही नमिनी फर्किन सुकिन्न गरम बोलेनन् सग्नेहरू पनि कुनै मानिरहेथे डर। साराको मलमूत्र बन्द हुन गो उत्पात ठुलो भयो पृथ्वी कम्प भइन् ठुला गिरी पनि थर्के सरी देखियो। उल्का पात भएर घोर वनमा जन्तुहरू भर्किए घोडा हात्तीहरू डराई सहसा चौतर्फी भाग्दै गए। यस्तो के हुन गो भनेर मनमा शर्याति राजा डरे खोज्दै जङ्गलमा गए च्यवनजी बस्ते तपस्या गरे। को आयो अपराध के गरिदियो जानिन केही पनि माफी बग्नहोस् परे शरणमा हो दास आफ्नै भने। हे शर्याति नृपको सुनेर बिनती बोले मुनि सुस्तरे राजन तिम्री कुमारी आई तपमा यो विघ्न बन्द गरे। आँखा फोरिदिन नजानिकन नै व्यर्थै खिलाची गरिन् लाग्यो बग्न रगत डराई मनमा तत्काल भागी गइन्। सोही कारणले उपद्रवहरू हुनु भएका सुन देऊ पुत्री मलाई शान्त सहजै पार्ने छु भन्ने गुण। यो आज्ञा मुनिको सुनि नरपति केही बेर चिन्तित भए कन्यालाई गरी समर्पण झै धन तपमा दिए। जोरी हात भने विनम्र स्वरमा पाउँ बिदा हे मुनि आफ्ना सैन्य सबै लिई नगरमा फर्के ती दुखी बने। हे गर्दा सदा तप शरीर सुकिसकेका संसारबाट मनले ती वैरागीका यस्ता मुनि च्यवनको कुटीमा बसेर सेवा गरिन् चरणमा पतिको नुएर। यस्तै रहेछ निज भाग्य भनेर जानी सन्तोषले तिनी बसिन् दुःख केही नमानी।
बिते दिनहरू यसरी क्रमैले, सेवा विषय त्रुटि भएन कुनै कहिले। आए कुनै दिन ती अश्विनी ती कुमारा, तिनको गरिन अतिथि स्वागत मानिसरा। तिनले फकाउन गरे तिनीलाई यत्न, लौ जाऊ स्वर्ग हिँड हे सुमुखी प्रसन्न। औले वहाँ सुख अनेक छ भोग गर्ने, यी वृद्धका सँग बसी वन के छ मिल्ने। यस्तै अनेक तरिका दिलोभ तिनले, भन्दा भनिन् सुमुखीले अति नम्रताले। जस्ता मिले पति मलाई म छु प्रसन्न, सेवामा गर्दछु सदा भए खूब मग्न। यस्ता कुरा नगर स्वामी नजिकमै छन्, तिनले सुने मकन दोष ठुलो दिनेछन्। अन्धा भए पनि पतिमा पतिव्रता छु, सेवा गरेर पतिको म खुसी रहन्छु। चाहिन्न स्वर्ग सुख भोग म छु प्रसन्न, त्यागेर वृद्ध पतिलाई कतै म जान्न। यस्ता कुरा ती दुईले जब सुन्न पाए, दिन्छु म केही वरदान भनी सुनाए। तिनले सुनि वर दिने जब बात तिनको, बिन्ती गरिन् अनि पछि निज बात मनको। फोरी दिए नयन जङ्गलमै नजाने, आँखा दिनुहोस् अब दुवै निज दान ठाने। ती देव वैद्य दुईले सुने बात तिनको, भन्दा भए निज कुरा अनि भित्र मनको। दिन्नन्ते भागवीको सुर हामीलाई, पारुन खुसी च्यवनले हवि त्यो दिलाए। यिनका दुवै जयन स्वच्छ तुल्याइदिन्छौँ, सक्छन् भने मुनि भनुन् अन्य मानिलिन्छौँ। सुन्दै थिए च्यवनले सब बात तिनको, भन्दा भए अनि सपासित बात मनको। मौका परे मख हुँदा बुझ सत्य भन्छु, तिम्रो अवश्य हवे भाग दिलाउने छु। यस्ता बात सुनि मुनि च्यवनको जाने प्रतिज्ञा पनि, एउटा सिद्ध तलाउमा अब छिटै जाऊ नुहाऊ भने। त्यो सल्लाह गरी गए सबजना स्नानार्थ त्यही स्थानमा। सबले स्नान गरे तलाउ बिचमा देखे परे सामुमा। माला कुण्डल रत्न वस्त्र पहिरे सौन्दर्यले सज्जित, राम्रा यौवन पूर्ण एक रूपका पारे लिने मोहित। देखि एक समान रूप भएका स्वामी चिनिनन् जब, स्वामी चिन्न सकिन विज्ञ जन हो माफी दिनुहोस् अब। तिनको बिन्ती सुनि कुमार दुईले स्वामी चिनाइदिए, आफू स्वर्गपुरी प्रसन्न मनले तत्काल फर्की गए। देखे आश्रममा अनेक जनले आश्चर्य माने अनि जय जयकार गरे कुमार दुईको हुन् यी दयालु बने। देखिन्थे ऋषि पत्नीले पति युवा राम्रा तथा उत्तम, स्वामीलाई भनिन् विनम्र स्वरमा त्यागिदिए समसम। धेरै काल बित्यो बिहार नगरी लाग्दा तपस्यातिर, इच्छा गर्दछु भोग आदि सुख।
पाउँ भनी सादर। पत्नीको सुनि भाव जानी मुनिले भन्दा भए सुन्दरी, आओ स्नान गरे तिमी पनि त्यहाँ जाऊ सुबे गरे। आज्ञाले पतिको गएर सुम्की आइनु आए जब, राम्री हुन् पहिल्यै तथापि बहुतै राम्री भइन् जान तब। निस्के सोही तलाउबाट सहसा दासी हजारौं परे, सारा उत्तम रूप यौवनवती सौन्दर्य वर्ष गरे। वस्त्राभूषणले सुसज्जित थिए पगडी सफा च्यामर, हम्कन्ते मुनि पत्नीका वरिपरि गर्दै ठुलो आदर। आफू माझमा बसिन खुसी भए साध्वी सुकन्या उता, सेवा गर्न थिए तयार सबती मानेर आज्ञा उता। यस्तै उत्तम भोगका र सुखका सारा थिए साधना, स्वामीको तपको प्रभाव गहिरो भन्ने बुझिन मन मनाम। इच्छाचारी विमान उत्तम रचे ज्ञानी च्यवनले अनि पत्नीका सँगमा अनेक सुमुखी राखे दयालु बनी। हिरा मोती जडाउ रत्नहरूको शोभा थियो यानको, त्यो माथि सुनको थियो महल झन् मानौ कुनै स्वर्ग हो। खम्बा छन् सुनका तथा फटिकाका ढोका तथा झ्याल छन्, हेर्दा हर्ष हुने अनेक पुतली त्यही यानमा बेस छन्। शोभाले शशि झैँ अलौकिक छ त्यो कोठा अटाले सब, खाने वस्तु अनेक छन् वरिपरि कै छैन कम्ती अब। पारे उत्तम एक श्रेष्ठ तबले उद्यान त्यही यानमा, त्यसमा एक तलाउ स्वच्छ जलको देखा पर्यो माझमा। त्यसमा पुष्प अनेक छन् कमलका, पानी छ झन्झेरमल, राम्रा वृक्ष बसे चराहरू बसी गर्छन् त्यहाँ खलबल। इच्छा माफिक हिँड्दथे च्यवनको त्यो यान चारैतिर, धेरै वर्ष डुले प्रसन्न मनले त्यही यानमा सुन्दर। पत्नीलाई प्रसन्न पार्न मुनिले सारा रचेका थिए, केही कालपछि विरक्त हुन गई सम्पूर्ण त्यागिदिए। फेरि गर्छु गई ठुलो तप भनी एकाग्र पारे मन, आए यही नदीका सुरम्य तटमा बस्छन् खुसी भइकन। छन् अहिले त कति कठोर तौमा बस्छन् सदा ध्यानमा, धेरै छन् मुनि विज्ञ उत्तम ऋषि तिनका यही स्थानमा। चर्चा धर्म विवेकको दिन दिनै गर्छन् मुनिले यहाँ, यही हो आश्रम ते मुनि च्यवनको जान्नु अवश्य मन महान। तिनलाई सब जान्दछन् वरिपरि ठुला तपस्वी भनी, यही हो दिव्य प्रभाव श्रेष्ठ तपको हेर्नु हजुरले पनि। शर्याति नृपले निकै दिनपछि कोही यज्ञ गर्छु भनी, छोरी ज्वाइँ म डाक्दछु भनी स्वयं निम्तार्थ तिनी। देखे यौवन पूर्ण ज्वाइँ सगमा छोरी बसेकी जब, ठाने चित्त विषय गरी चकुलको नैनाश यसले सब।
यस्तो भाव पिताजीको जब बुझिन् बोलिन् सुकन्या अनि ज्वाइँ हुन् यी हजुरका च्यवनजी जान्नुहोस् तपस्वी भनिन्। शर्याति नृपले बुझे अनि लगे आफ्नो ठुलो यज्ञमा। सारा देव तथा मुनि ऋषिहरू बस्थे त्यही साथमा। लाए भाग स्वयं मुनि च्यवनले नैवेद्य लाए पनि लागे गर्जन इन्द्र त्यही बखतमा यस्तो यस्तो नगर्नु भने। ताके वज्र सुरेन्द्र क्रोधित भई मार्ने इरादा धरे रोके थे सहजै मुनि च्यवनले हुँ शब्दले नै गरे। बाहु रोकिदियो तुरन्त तबले चल्दैन चल्ने गरे शक्ति क्षीण भए तुरन्त निहुरे देवेन्द्र सोए गरे। माफी बक्सनुहोस् सुने मुने हजुरले यो दोष मेरो अब लिन्छन् भाग अवश्य बाई दुईले यज्ञ दिहोला जब। यस्तो बिन्ती सुनेर श्री च्यवनले तिनलाई माफी दिए। बाहु मुक्ति भयो र इन्द्र अघि झैँ बाधा नपर्ने भए। पाए भाग तुरन्त भाइ दुईले अत्यन्त हर्षित थिए। जय जयकार गरी मुनि च्यवनको फर्केर जाँदा भए। शर्याति नृपले गरे अनि पछि त्यो होम पूर्णाहुति पत्नी साथले फिरे मुनि पनि आनन्द मान्दै अति। ये शत्रुघ्न हजुरले पनि गए गर्नु हवस् दर्शन गर्नेछन् मुनिले सुआदर अनि सन्तुष्ट होला मन। श्री शत्रुघ्न गए सहरस कुटीमा गर्छु भनी दर्शन आशीर्वाद दिए तुरन्त मुनिले आनन्द मानिकन। देख्दामा तिमीलाई राम प्रभुकै दर्शन मिले झैँ भयो मेरो जेत ताप बाप मनको तत्काल सारा गयो। श्रीरामको करुणा बिना सफलता पाइन्न यो जन्मको पाउ पर्छु सहर्ष यज्ञ बीचमा पहुँचेर श्रीरामको। इच्छा ती ऋषिको बुझेर मनमा सन्तोष मानिकन बोले पूर्ण भए मनोरथ मुने पाएर यो दर्शन। श्री शत्रुघ्नजीको हुकुम हुन गए भोगी हनुमानले पहुँचाए रघुनाथको हजुरमा फर्के ती आनन्दले। गर्नुभयो मुनिको प्रसन्न मनले श्रीरामले आदर जय जयकार गरे सबै सुजनले हे राम हे ईश्वर। जय जयकार गरे सबै सुजनले हे राम हे ईश्वर। जय जयकार गरे सबै सुजनले हे राम हे ईश्वर। नमस्कार।